नमस्ते हजुर, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ हजुरलाई म पञ्चमहालक्ष्मीको मन्दिरमा लैजान्छु है त। त्यो मन्दिर एकदमै राम्रो छ भनेर भनी सुनेको थिएँ मैले पनि होइन। अब त्यहाँ अब जस्तै यो पूजा गर्न मात्र नभइकन पनि यो सबै घुम्नलाई आउने त्यो एकदम सुन्दर किसिमले बनाइएको छ अरे क्या, त्यो एकदमै राम्रो छ अरे। अनि त्यहाँ चाहिँ एउटा गुफा पनि छ अरे होइन। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यो ठाउँमा गएर पनि म त्यहाँको क्लिपहरू हजुरहरूलाई देखाउने छु। अनि म चाहिँ अहिले भक्तपुरको जगते अनि जगतेबाट कमल विनायक, कमल विनायक हुँदै अहिले म यो ठाउँ चाहिँ खरिपाटी, यसलाई चाहिँ यो लप्टन क्या, लप्टनहरूको तालिम गर्ने ठाउँ भनिन्छ यसलाई होइन। म चाहिँ अहिले खरिपाटी छु। अनि खरिपाटीबाट चाहिँ अब म तेलकोट पुग्छु। अनि तेलकोटबाट चाहिँ त्यो हाम्रो साली नदी भनेर एउटा मेला लाग्छ नि साँखुको, हो त्यस मन्दिरमा चाहिँ जाने बाटोमा त्यसैको साइडमा पर्छ अरे। एकदमै राम्रो ठाउँ छ अरे। यो भिडियो एकदम नछुटाउनु होला है त। ल अब म बाँकी बिच बाटोमा पनि जाँदाखेरि त्यहाँको ठाउँहरू पनि देखाउने छु। भिडियो चाहिँ हेर्दै गर्नुहोस् है त। ल है साथीहरू, अहिले चाहिँ म तेलकोटमा आइपुगेको छु। अब यस ठाउँबाट अझै हाम्रो यात्रा सुरु हुनेछ। अब लगभग त्यही 15-20 मिनट जतिमा पुग्छु। अहिले चाहिँ म तेलकोटमा छु है त साथीहरू। अब भने हामी पञ्चमहालक्ष्मीको मन्दिरमा आइपुगेका छौँ है त। पञ्चमहालक्ष्मीको मन्दिर के हो भनेपछि लगभग अब 5 मिनट जतिमा हामी त्यहाँ पुग्छौँ। पञ्चमहालक्ष्मीको मन्दिरमा आइपुगेको छु है त। पञ्चमहालक्ष्मीको मन्दिर अब त्यसभित्र चाहिँ कस्तो कस्तो गरी बनाइएको रहेछ, कस्तो ठाउँ रहेछ, म पनि फर्स्ट टाइम हो यो। अब त्यसभित्र गएर चाहिँ म हजुरहरूलाई देखाउने छु है त।
महालक्ष्मीको मन्दिरभित्र प्रवेश गर्दैछु।
भगवानको अब केही समयमा नै 10 मिनट 15 मिनटको अन्तरालमा भगवान्लाई दिव्य राजभोग निवेदन हुन्छ। त्यो राजभोग प्रसाद यहाँहरू सबैले प्रसाद ग्रहण गरेर मात्रै जानुहुनेछ, भोजन कोही पनि राख्नुहुने छैन। बिहान हामीले बिहानको सत्रमा अहिलेसम्म बालभोग वितरण गरेका थियौँ। जति पनि बालभोग लिनुभएको छ अथवा लिन बाँकी हुनुहुन्छ उहाँहरू सबैजना यथा यथा स्थानमा निवास गर्नुहुनेछ र राजभोग ग्रहण गरेर मात्रै भगवानको दिव्य प्रसाद भोजन प्रसाद गरेर मात्रै जानुहुन आग्रह गर्दछु। जय श्री मुक्तिनाथ। अब केही समय यहाँ थोरै 5 मिनट विश्राम गरेर फेरि भजनमा हामी आनन्दित हुनेछौँ। श्री मुक्तिनाथ भगवानको, श्री स्वामीजी महाराजको, श्री भाष्यकार भगवानको, श्री मुक्तिनारायण रामानुजी स्वामीजी महाराजको जय श्री मुक्तिनाथ। ल अब हजुरहरू नआत्तिनु होला, हामी केही क्षणमा नै दिव्य भजनमा झुम्दै रमाउँदै।
महालक्ष्मीको मन्दिर पनि घुमियो होइन। अब हाम्रो अन्तिममा चाहिँ हजुरहरूलाई मैले भिडियोको सुरुमै भनेको थिएँ नि त, गुफा हो, त्यो गुफा चाहिँ यही हो है त। अब यस गुफाभित्र पनि म जाँदैछु र त्यसभित्र पनि के कस्तो छ म हजुरहरूलाई देखाउने नै छु है त। ल अब जाउँ।
ल है, अहिले चाहिँ नि म यस गुफाभित्र छिर्दैछु। ओहो, गुफाभित्र त पुरै चिसो रहेछ। ल साथीहरू, एसी चाहिँ नचाहिने रहेछ। पञ्च महालक्ष्मीको मन्दिरमा घुम्दाखेरि पुरै गर्मी भइरहेको थियो। यस गुफाभित्र छिरेपछि चाहिँ आनन्द शीतल आउने रहेछ। अनि हाम्रो यस गुफाको लागि चाहिँ प्रवेश गर्न 100 रुपियाँ पर्ने रहेछ है त टिकटको। ल, गुफामा उकालो सिँढी पनि रहेछ।
लाइटतिर टाउको अलिक भित्र लैजाउँ।
ल, यो चाहिँ गुफाभित्रको दृश्य है त। गुफाबाट निस्किसकेपछि चाहिँ अलिकति उकालो अनि यो जङ्गलको बाटोबाट जुन हामी गुफामा प्रवेश गरेका थियौँ त्यही ठाउँमा चाहिँ फेरि झरेर पुगिने रहेछ है त। गुफाबाट भित्र छिरिसकेपछि चाहिँ उकालो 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 रहेछ। अनि त्यो उकालोबाट मुखबाट निस्किसकेपछि अनि बाहिर फेरि ओह्रालो झरेर पुनः त्यही स्थानमा पुग्ने रहेछौँ। अनि गुफाको लम्बाइ चाहिँ धेरै रहेनछ है त साथीहरू, खासै धेरै रहेनछ। खै कति 1 मिनट पनि हिँड्यो कि हिँडेन गुफाभित्र। ल, गुफाको दृश्य पनि यहीँ आएर सकिन्छ। ल, हजुरहरूलाई आजको यस पञ्च महालक्ष्मीको यो सानो भिडियो कस्तो लाग्यो त? ठाउँ जे होस् रमाइलो छ, हजुरहरू पनि आउनुहोला अनि मेरो च्यानलमा जोडिएर बस्नुहोला है त। यस्तै यस्तै भिडियोहरू सकेसम्म छिटो लिएर आउने प्रयास गर्दछु है त। ल, आजलाई बाई बाई।